धन्यवाद शिक्षक भाइ लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई र छोटो 2 महिनाको समय बाग्लुङ भन्नुपर्छ। उहाँहरूले एउटा अद्भुत खेल देखाउनुभयो, प्रशिक्षण गरिराख्नु भएको छ र यसप्रति म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र प्रशिक्षकज्यूहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। जनता लामो कोर्स गरिसकेको थिएँ। यस आसनमा जन्मले राष्ट्रिय खेलाडीको रूपमा स्थापित मेरा आदरणीय भतिज भाइ विराट श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। उहाँलाई ताली विद्यालयको तर्फबाट एउटा सम्मान गर्ने समेत कार्यक्रम रहेको छ। माला र ब्याज वितरण गर्नको लागि समेत म हाम्रो संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु। र यस पछाडि अब हाम्रो विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रस्तुत गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। गर्न चाहन्छु। र यहाँबाट प्रतिवेदन प्रस्तुत हुँदै गर्दा अन्य प्रतिवेदन हाम्रो अतिथिको हातमा वितरण गरिदिन समेत मैले शिक्षक साथै विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरूलाई आग्रह गर्न चाहेँ।
यस गणेश महाविद्यालयको 44औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहको उपस्थित हुनु समारोह उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयको 44 वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका अध्यक्ष उपस्थित प्रमुख अतिथि गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, स्थानीय निकायका प्रमुख जनप्रतिनिधिहरू, चिन्तकहरू, श्रद्धेय अभिभावकज्यूहरू, मेरा आदरणीय सेवानिवृत्त गुरु गुरुआमाहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, भूपू विद्यार्थीहरू र विद्यालयमा दिवसको यस पावन अवसरमा आफ्नो अति व्यस्त समयका बावजुद पनि हामीले यस निमन्त्रणा सहर्ष स्वीकार गरी कार्यक्रममा बस्नुभएको सुझाव, सल्लाह र सहयोग साथी अमरत्व प्राप्त गर्नुभएका पूर्वजहरू दानवीर व्यक्तित्व स्वर्गीय जयबहादुर खड्का, सुबेदार स्वर्गीय पदमबहादुर रोका, नायक स्वर्गीय सत्यबहादुर रोका साथै अन्य भूगोल स्कुलको नामबाट विश्व 2014 सालमा विद्यालय स्थापना गरिएको थियो। जिल्ला सोझर बोर्ड बागलुङको सहयोगमा शिक्षा व्यवस्थापन भएकोमा उक्त कार्य निरन्तर हुन नसक्दा र समुदायमा सचेतना कमी भएका कारणले विद्यालय निरन्तर पाउन नसकी पत्र पत्र खोल्ने। त्यसपछि यस ठाउँमा विद्यालयको खाली भवनमा शिक्षा समय सुरु गरियो। त्यसपछिका समय निकै चुनौतीपूर्ण रहँदै गए, जहाँ अपुग शिक्षा दरबन्दी र जग्गा खरिद गरी भवन निर्माण गर्ने प्रति हार्दिक आभार व्यक्त गर्दछ। विभिन्न समयमा आरोह अवरोह पार गर्दै अगाडि बढ्दै जाँदा नेपालमा गणतन्त्र प्राप्त वर्ष विश्व 2035 सालमा प्रथम पटक एसएलसी परीक्षामा सम्मिलित सबजना प्रथम पटक गण्डकी प्रदेशले गरेको मूल्याङ्कनमा समुदाय विद्यार्थीहरू गण्डकी प्रदेशमा नै द्वितीय स्थान गर्न सफल भयो। सोही वर्षदेखि कक्षा 11मा व्यवस्थापन संकायतर्फ कम्प्युटर विज्ञान विषयमा कक्षा सञ्चालन गरियो। 2079मा दुईजना विद्यार्थीहरूले 4 जिपिएस।